मोरङको सुन्दरहैचा नगरपालिका 10 मा ज्वेलर्स सुनचाँदी पसल सञ्चालन गरेर बसेका एक दम्पतिले सर्वसाधारणको झण्डै 1 करोड रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेको छन्। सर्वसाधारणलाई आफ्नो ज्वेलर्स बचत गर्न लगाएर 82 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा इलाका प्रहरी कार्यालय बेलबारीका कमला ज्वेलर्सका सञ्चालक 42 वर्षीय राजु विश्वकर्मा र उनकी पत्नी 38 वर्षीय कमला विश्वकर्मालाई पक्राउ गरिएको हो। उनीहरूले 17% ब्याज दिने भनेर प्रलोभनमा पार्दै 82,74,602 रुपियाँ ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको मोरङ प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। बचतकर्ताले रकम फिर्ताको माग गरेपछि उनीहरूको पसल नै बन्द गरेर फरार बनेका थिए। गत साउन 17 गतेदेखि फरार बनेका राजु र कमलालाई जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानबाट 65 जना सर्वसाधारणलाई ठगी गरेको खुलेको छ।